कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साटिन्छ लै लै। यसपालिको दशै टिका है लरी है। बाबुले कोसेली लिएर हजारको हात्ती बर्सिन थाल्यो है गाइजहरू।
रोटी बार्दियो अब रोटी बार्दियो।
हजारको हात्ती तिमीहरूले पाउँछौ हजारको हात्ती? हेर त हजारको हात्ती वर्ष।
धेरै पढ्नु,
धेरै धेरै पढ्नु,
आफ्नो बुवाले भनेको मान्नु,
आमा बुवाले भनेको मान्नु।
नभन्नु नि फेरि डाक्टर बन्नु।
टाढा भए पनि मन चाहिँ गाडा होस्, अरू कुरा केही पनि छैन।
नलाउने भनेर बसिराखेको रहेछ होइन। अनि किन बारिरहेको बिचमा अब छोराको कार्य चाहिँ गरेर ऊ भएको छ। अनि अगाडि नै हो नि, सम्बतले पनि काटेको।
त्योभन्दा अगाडि नै हो, सम्बतले फर्क्यो नि त, नबार्दा पनि हुन्छ है, अगाडि नै हो।
अनि अब वैशाखदेखि सम्बत।
अब भुँडी भुँडी भयो नि भयो नि मम्मी, भुँडी भयो नि भयो नि, अनि भोलि फोटो पर्छ नि।
दुवै सानो भएछ ल।
मेरो त
खै तिमी चस्मा चाहिँ लाउनु भएन।
त्यो को हो?
दादा सोमयोङ दादा, नुसाम दादा,
ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
देवाले
अब सायाको बारेमा नि, साया पनि धेरै ज्ञानी हुनु, ठुलो मान्छे बन्नु हस्, ज्ञानी मम्मीले भनेको मान्नुपर्छ हस्। ठुलो मान्छे भएर के गर्ने, मम्मी बाबालाई पाल्ने हस्। ल
मेरो भोलि
हो, म फुल लगाइदिन्छु ल दुईजनालाई, दुईजनालाई म फुल दिन्छु। सायाले सेन्चुलीलाई फुल हस्।
हस् दाजु भने।
नमस्ते लु, नमस्ते लु, उठ्नुहोस् उठ्नुहोस्। ए लु, अब सायाको पालो हो।
मम्मी,
ताउस नानी, यता फुल लाउनु यहाँ।
मम्मी, मम्मी,
चेन्चुले त्यति नै
यो के?
नर्को पनि बाल्नु।
जयन्ती मङ्गलकाली
त्यहाँ छैन रहेछ हौ,
यहाँ
भद्रकाली कपालिनी
त्यो बल्दैन रहेछ।
ए
कस्तो त्यही त कस्तो त्यो फेर्ने बेला भएछ।
यो क्या हो?
स्वाहा सुधा नमस्तुते।
यो क्या हो? यो के?
कुकुरलाई खुब मजा लागेछ जिस्काउनु।
यो क्या हो? बल्ब त लाउँछ
चल्ने चाहिरहेछ नि त उसलाई।
यो के? यो के?
यहाँ टोक्दैन, एकदम चल्नु छ कि त्यसलाई पनि साथी चाहिरहेको ठिक्क हो।
अलिक टोकिदियो भने तिमीहरूलाई।
अघि बाँदर हिँडेको भूत कराएको कराएको
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी स्वाहा शिवधात्री स्वाहा सुधा नमस्तुते।
हामी तिनजनाले गएको थाहा भयो। अब दिप्पेनी होइन, अनि खरायो, अनि
कहाँ खरायो भनेको भेटी लाउँदा
खरायो
अनि को हो अर्को?
खरायो कहाँ भन्छ?
चुन्ठेनी।
चुन्टीमा चुन्टीमा सरू भाउजूले चुन्टीमा भन्नुहुन्छ, चुन्टीमा।
त्यति हो अब।
सुन्तला लत्रेर सानो छैन। हेलो नमस्ते, गुड मर्निङ। दशै लागेर हल्का रमाइलो है। ए भान्सा।
आऊ न।
ए हस् बोजू हस्। टिक्का दसैँको।
रातो लगाएको होला।
ऊ डम्बर देवाले रातो लगाइदिनु भएर बिहान। हजुर बोजूलाई पनि धेरै सम्झिनु भएको छ अरे। अस्ति भर्खर आउनु भएको रहेछ।
दही गिलो भयो कि दही
हुन्छ बोजू, हुन्छ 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 बोजू।
बराबर छेत्रीहरूले ल्याएको।
हजुर
बन्दै सक्दैछु न।
बोजूको आशीर्वाद थाप्न आइपुगेको अवस्था छ।
म नि यतापट्टि बस्छु ल, हुन्छ?
हुन्छ आउनु न।
यहाँनिर।
यहाँ भिडियो बनाएको के।
के आशीर्वाद दिनु मजुले।
हो, 82 सालको हो।
हजुर।
अरू बाक्लो काँडै काँडो पनि हुन्छ नि त कान्छी यस्तो।
र त
80, 81, 82।
अँ
82 सालको।
यहाँ बोजू छोरो पो त नभए कहाँ।
टोपी लाउनु, टोपी लाउनु नि आमा।
दिदीबहिनी हुइकिएर बोजूलाई बोजूको हातबाट टिका लाउन आएको अवस्था छ है साथीहरू। बोजूले टोपी लाउनु भयो, अलिक घट्नु भएछ नि बोजू त, अलिक घट्नु भएछ।
अनुहार हेर्नु त सुकेर कस्तो भइरहेको छ बिमार भएर क्या। अँ मिम्मी दबाई न दबाई।
अब 2082 सालको यो के भन्छ विजय दशमीले बोजूले सबैलाई आशीर्वाद दिनुभएपछि बोजूको रोग कष्ट सबै हराएर जान्छ है बोजू।
अँ नि अनुहार हेर्नु त अनुहार। अँ अँ सुने पो भन्छ। रोग कष्टहरू अब हर्छ भन्छ कान्छीले।
सबै तपाईँको रोग कष्टहरू हराएर जान्छ है बोजू।
ए कान्छीले आशीर्वाद दिएर हो।
अँ
हजुर, बोजूले दिएको आशीर्वादले मलाई लाग्छ, मैले दिएको आशीर्वादले बोजूको रोग कष्ट हराउँछ हामीले गर्दा, होइन फुपू?
कान्छीको आशीर्वादले। अँ हराउनै पर्यो होइन हराउनु।
ल ल,
होइन फुपू?
अँ अँ हो।
धेरै धेरै आशीर्वाद देऊ न।
अँ
धेरै 100 वर्षभन्दा ज्यादा बाँची बर्ती जानुहुन्छ हाम्रो बोजू हामीलाई आशीर्वाद दिनुको लागि। हाम्रो माया, बोजूको माया होइन।
अब दिउहरू भन्दा हामीहरू बाँचिराखेको छौँ।
हो कति अरे नि त हामी।
हजुर,
ताकेको पुरा भएर जाओस्, शरीरमा रोगहरू छ भने पनि हटेर जाओस्। अब नयाँ सालमा त।
भएको अवस्था छ। बोजूले बाई बाई गर्नुहुन्छ, फुपू पनि बाई बाई।
ल बाई बाई।
हामी लाग्यो, बाई बाई बोजू,
के गर्छ र?
Bye bye, bye bye Tummy, tummy bye bye.
Bye bye. गएको भन्नु खोजेको।
Bye bye. ल अवस्था खिल्ला, ल समा त्यहाँ भानु गर्नु। बाई बाई भानु चोक, घन्टा घर। बाई बाई भानुभक्त आचार्य। अर्को सप्ताहसम्म जाने अवस्थामा गाडीहरू कता कता बन्द भएको छ।
भोजपुर जाने बाटो खुल्लै रहेछ त।
हामी चाहिँ लाग्यो है गाइजहरू, हामी शुभ यात्रा। बाटोको अवस्था यस्तो छ है साथीहरू, धरानदेखि माथि निशाने खोलाको वल्लो छेउ। साथीहरू, हामी चाहिँ 2082 सालको विजय दशमी चाहिँ हाम्रो धरानमा बोजू हुनुहुन्छ, उहाँको हातदेखि टिका लगाउने भनेर चाहिँ 17 गते हिँडेको थियौँ। 17 गते राम्ररी हाम्रो यात्रा सफल भयो। 18 गते मावली बेलबारीमा टिका लगाएर 19 गते चाहिँ हाम्रो फेरि भोजपुर फर्किने यात्रा क्रममा धरानदेखि माथि जङ्गलमा निशाने खोलादेखि अलिकति तल पहिरोले हामीलाई छेक्यो। त्यस पछाडि हाम्रो यात्रा कठिनाइ सुरु भयो। अनि त्यसलाई बल्ल बल्ल 3-4 घन्टामा सफा गरेर हामी त्यहाँबाट हिँड्यौँ। हिँडिसके पछाडि बिचबिचमा पानीले भिजाएर, खोला बढेर, पहिरो झरेर त्यस्तो पार गर्दै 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 हामी बल्ल साँझको लगभग 7:30 बजीतिर भोजपुर आफ्नो कर्मथलो टेक्न सफल भयो। साथीहरू, have a good day and bye bye.